पश्चिमबाट हुँदै कताबाट आयो भन्ने भन्ने छ होइन, कश्मीर सश्मीर कता कताबाट आयो अरे भन्ने छ छन चाहिँ। तर 14-15 पुस्ता बढी भइसक्यो। भनेपछि नेपाली, प्योर नेपाली हो म।
कहाँको नेपाली हो हजुर?
काठमाडौँ। अहिले त काठमाडौँमा म 6-7 पुस्ता भइसक्यो नि। 7 पुस्ता।
ए, अब कहाँ, अब कता हुन्छ, अब तपाईँहरू कता जानुहुन्छ? कहाँबाट आउनुभयो थाहा भएन, अब यहाँ हुनुहुन्छ, अब कता जानुहुन्छ?
म अब नेपालै हो, काठमाडौँ नै हो। अन्त त मैले सोचेको छैन है।
होइन कि हजुरले कस्तो कुरा नबुझ्यो, हजुर कहाँबाट आएको थाहा भएन, अब कहाँ जानुहुन्छ त्यो पनि थाहा छैन।
त्यही त काठमाडौँ नै जान्छु, अन्त जान्न भनिरहेको छु त। घर यहीँ छ, सबै चिज यहीँ छ, अनि कहाँ जानु त? अब मर्ने पनि काठमाडौँमै हो, या भनौँ इन्डिया हो या नेपाल हो, त्यो अलग कुरो हो। सकेसम्म खोलाको किनारा मर्न पाए हुन्छ, अरू केही पनि चाहिएन, जहाँसुकै होस्।
तपाईँको अन्तिम इच्छा के हो भन्नुहोस्?
खोलाको किनारा मर्ने, त्यति नै हो, केही पनि छैन। खोला र खोलाले बगाएर लगोस्, त्यति हो। नि।
ओके, अरू?
अरू केही पनि छैन।
उम्,
अन्तिम इच्छा भनेकै घाटमा मरे पनि नमरे पनि खोलाको किनारा मर्न, मरोस् या भनौँ न, त्यहीँ जाओस्, मरोस्, त्यही हो। शरीर मरोस्, मान्छे त मर्दैन होइन।
उम्,
शरीर शरीर चाहिँ त्यहीँ मरोस्, त्यति नै हो।
उम्, उम्,
त्यहाँको उसले शीतल दिन्छ कि त्यो हावा
उम्, हजुर।
खोलाको। त्यही हो, अरू के पनि होइन।
अनि हजुरको अरू इच्छा के के छ भन्नु?
जलही
अरू इच्छा के के छ सबै सुनाउनु, क्लब हाउसमा सुनाउनु।
केही केही छैन अरू। अरू भने त्यही हो, जे छ भगवान् छ, अरू केही छैन। जे छन्।
क्लब हाउसमा चाहिँ हजुर सबैभन्दा विद्वान हो अरे, विज्ञ हो अरे।
होइन
यो कुरा चाहिँ कसले यो कसरी साबित हुन्छ भन्नु त यो?
होइन होइन, यो त्यस्तो हुँदैन, सबैजना इक्वल हुन्छ होइन।
होइन, यहाँ भन्ने मान्छेहरू देख्छु, तपाईँको आच्छी पनि खान तयार छ अरे।
देखाउन सक्ने नसक्ने प्रकटको कुरा हो।
होइन, अस्ति एकजना बरु अरूको आच्छी भन्दा आयुष भाइको आच्छी खान्छु भनेर भन्ने मान्छे पनि मैले देखेँ क्लब हाउसमा। के छ तपाईँको विचार?
होइन, त्यो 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 मान्छे एथिस्ट थियो, अनि यसो कुरा सुन्दै गर्दा उसलाई यसो भगवान्प्रति इन्ट्रेस्ट जाग्यो, त्यही कुरा, अरू केही पनि होइन।
कहाँ हुनुहुन्छ त्यो मान्छे? त्यो मान्छे त कसैलाई बोल्न दिनुहुन्थेन।
युके हो, युके हो, बिचरा एक्लो छ, रक्सी खाने चुरोट खाने बस्ने होइन, बिचरा जिन्दगी बोर छ, साथीभाइ छैनन्, अनि फ्रस्ट्रेसन छ। अब सबैको आफ्नो लेभलको छ कि कसलाई के को पिर, कसैलाई के को पिर।
फ्रस्ट्रेसन अनि भए त अनि क्लब हाउस छ त, फ्रस्ट्रेसन नभए क्लब हाउसै हुँदैन थियो।
होइन होइन, विदेशको अर्कै लेभलको फ्रस्ट्रेसन छ कि रक्सी साथी छ धेरैको, तर त्यसले खोक्रो बनाइरहेको हुन्छ नि भित्रभित्र।
भन्नु न।
त्यही एउटा बुढीको कति अनुहार हुन्छ मान्छेलाई, त्यही त हो नि, सबैको आफ्नो पिर छ, साथीभाइ हुँदैन मान्छेको, त्यही हो, मिस गर्छ पहिलाको कुराहरू, यस्तै छ।
यति नै हो तपाईँको कुरा, अरू कुरा छैन? तपाईँ चाहिँ अनि के मतलब चाहिँ भन्नुहुन्छ हजुरको बारेमा चाहिँ छैन होइन, के भन्नुहुन्छ? दुई चार शब्द दिनुहोस् ल।
कसको बारेमा भन्ने, तिम्रो बारेमा?
आज क्लब हाउसमा यहाँ सबजना होइन, तपाईँको बारेमा आफ्नो दुई चार शब्द दिनुहोस् ल।
के को बारेमा भन्ने ल भन्नुहोस्।
तपाईँलाई कसरी चिन्ने हामीले, कसरी चिन्ने तपाईँ को हो? क्लब हाउसमा आएर तपाईँले चाहिँ यति धेरै कुरा गर्नु किन तपाईँले गर्नुहुन्छ? सबैको उत्तर दिन सक्नु ल। आज हेरौँ ल, हजुरले चाहिँ किन यो क्लब हाउसलाई चाहिँ तपाईँले माध्यम बनाउनु भएको छ आफ्नो ज्ञानको, के अरे आफ्नो चाहिँ कुरा राख्ने माध्यम किन भन्नुहोस्?
छैन छैन, म जहाँ गए पनि होइन, क्लब हाउसमा मात्र होइन, मलाई व्यक्तिगत रूपमा चिन्ने मान्छेहरूले पनि
तपाईँ चाहिँ जहाँ पनि प्यार प्यारे हो।
होइन, जसले मलाई चिन्छ, जसले मलाई भेटेको छ होइन, तिनीहरूले राम्रोसँग मलाई म कस्तो मान्छे भनेर चिन्छन्।
तपाईँलाई किन चिन्नु पर्यो हामीले? हजुर भन्नुहोस् न।
चिन्न जरुरी छैन, मैले के कसैसँग लिनु पनि छैन, दिनु पनि छैन। म त्यही हो, यसो बोल्ने माध्यम हो, अरू केही पनि होइन।
खाली हाते आए थे हम, खाली हाते जाएंगे।
तपाईँको भित्र हुन्छ, हेर्नुहोस्, तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो, कसैले कसैभन्दा बढी जानेको छैन, खालि त्यो नबुझेको या अगाडि भएको चिज नदेखेको मात्र हो क्या। एउटा चिज के हुन्छ भने तिमीसँग डोरी अगाडि छ, सर्प अगाडि छ होइन, सर्पलाई डोरी भन्ठान्यो भने तिमीलाई डर लाग्दैन के, त्यो सर्प हो नि होइन। अब तर डोरीलाई तिमीले सर्प देख्यो भने तिमीलाई त्यही पनि डर लाग्छ कि, भनेको यो भित्रबाट आउने चिज हो नि त होइन।
हजुर।
यदि तिमीले त्यो सर्पलाई यो डोरी, यो डोरी हो भन्यो भने नि तिम्रो फिलिङ, तिमी आफै कन्फिडेन्स भएर तिमी त्यसलाई समात्न जान पनि सक्न तागत राख्छौ क्या
ओके।
कसलाई समात्न जाने, कसलाई के भन्नुहुन्छ यो आयुष दाइ?
सर्पलाई। मतलब मन भनेको चिज या भित्रको अन्तस्करण भनेको चिज त्यस्तो शक्तिशाली हुन्छ कि
ए हजुर हजुर दाइ। अनि के छ
तिमीले
अब आयो हाम्रो ब्रो।
दाइ?
ल bro, welcome to the
तिमी त इटरीको हो, त्यहाँ सर्प आउँछ होइन, त्यहाँ सर्पलाई तिमीले के अरे डोरी भन्यो भने तिम्रो डर भएको छ कि?
इटरी के हो भन्नु न, इटरी के भन्नु भन्नु त के भयो
तिमीले कुरा गरे त्यहाँ युवराजले डोरीलाई सर्प देख्यो भने
nothing nothing.
आज तपाईँ?
के हुन्छ?
आज यो नो नेम भन्ने, नो प्लेस नो नेम हो, यो नो नेम दाइ कहाँ हुन्छ इटरी? ल मलाई भेट्नु त आज कहाँ हो तपाईँ?
होइन होइन, हाम्रो मन्त्रीजी हो त्यो।
ए जोइस दाइ हो? हेलो हेलो जोइस दाइ, हेलो।
के छ भाइ?
ए एकदम ठिक छ दाइ, म अहिले इटरीमै छु के।
इटहरीको बजार, तर इटहरी लास्टै डेभलप भयो है।
अरुण दाइ, अरुण दाइ बिच्किनुहुन्छ के? अरुण दाईको माइक्रो अरुण दाईकोमा नआएको कि, त्यही भएर दाइ अहिले बिच्किनुहुन्छ दाइ, यहाँ तल सुन्नु भइरहेछ भने
हो र,
हो भने
अलि डिस्काउन्ट दिन्छन् होला नि त, जानु नि,
के भनिराख्नु दाइलाई, के ल्याङ गरिराख्नु भनेर के।
खलासी बनिदिन्छु भन्नु।
फ्रीमा जानुपर्छ नि त फेरि दाइकोमा गएपछि फ्रीमा जानुपर्छ, के दाइलाई भनिराख्नु भनेर।
अब इबी साउजी भन्दै दङ्ग परिहाल्छन्।
अब हामी कता 3200तिर हो
अहिले नै 3200 कहाँ, अहिले अहिले हतार अहिले साइडमा छ कि आत्तिनु पर्दैन नि।
आयुष दाइ? मैले त हेर्न पनि पाएको छैन, कति आयो आज टर्नओभर? हिजो नपुगाएको जस्तो देखेको थिएँ, आज 6 आएछ ल।
खै मैले नि हेरेको छैन, मैले नि हेरेको छैन हो, साँच्चीकै भने मैले नि हेरेको छैन।
आज 6 र 12 छ दाइ। लास्ट टाइम एमकेसिएल एमकेटी हानेको छैन यार, इडिबिएल पनि हानेको छैन दाइ।
मैंने सोचा कुरोले ल्याङ ल्याङ गरेर आएछ।
सुनाउनु आयुष दाइ, नयाँ नौलो के छ, के हुँदैछ बजारतिर, यसो सुनाउनु न तपाईँ पनि यार, त्यो बोल्दै नबोल्ने।
सब ठिक छ। के सुनाउने के सुनाउने, अहिले साइड हो भनिरहेको छु त। भिसे पाउन गाह्रो
आयुष दाइ 3200तिर हो अब मार्केट।
पुग्दैन अहिले, अहिले तुरन्त कहाँ जान्छ? तुर त लग्यो भने सबैले भिडाइदिन्छन् भएभरको खेलाडीलाई, अनि कसरी चलाउँछ? स्क्रिप्ट वाइज हेर के, मैले अस्ति दिन भनिरहेको छु त, बजार हेर्नुभन्दा स्क्रिप्ट वाइज हेर, किनकि लगानी गर्ने ठाउँ छैन कि अहिले,
हेरिदिनु पर्यो हाम्रो जोइस दाइले। ओ जोइस दाइ
लगानी गर्ने ठाउँ छैन कि, मैले अस्ति नै पनि भनिरहेको नि, कहाँ लगेर राख्ने त फेरि पैसा होइन, अब स्थिति त खराब।
छैन कहाँ, अरू ठाउँमा त छँदै छैन, मार्केटमा त लगानी गर्ने कति ठाउँ छ यार तपाईँको? एनआइसिएससी ब्याङ्कै किनेर बस्यो भने त अहिले नराम्रो कन्डिसन छ ब्याङ्कको त, एनआइसिएससी ब्याङ्कको होइन, तर पछि आउने समयमा हामीले फ्युचरमा राम्रो हुन्छ भनेर अहिले लगानी गर्ने हो नि त।
त्यो ब्रेकआउट दियो भने किनौँला, त्यो पनि ठुलो कुरो होइन कि, छुट्दैन कि। ल्याङ ल्याङ गरेर जम्मा गरेर खालि डिमान्डमा राखेर बस्नुभन्दा बरु उठ्ने बेला लिने हो कि।
दाइ माडेहरूको कम्पनी हो कि, माडे भन्दा अलिकति नराम्रो सुनिन्छ होइन, मारवाडी भन्नुपर्छ दाइ, तर जे जसो जे भने पनि एनआइसिएससी ब्याङ्क यो रेटमा किन्दाखेरि चाहिँ कसलाई पनि घाटा चाहिँ हुँदैन कि। अब योभन्दा तल अब कति आउने, ल कतिसम्म देख्नु भएको छ आयुष दाइ, तपाईँ भनिदिनु त कतिसम्म देख्नु भएको छैन?
कतिसम्म थाहा छैन मलाई, धेरै पनि छैन छन् त।
ब्याङ्कमा अरूभन्दा अरू ठाउँमा भन्दा ब्याङ्कमा लङ टर्म हेर्नुहुन्छ भने अरू ब्याङ्कहरूभन्दा मलाई एनआइसिएससी ब्याङ्कमा चाहिँ अलिकति केही देखिन्छ क्या।
324 रहेछ। खै अब त्यो चेन्जै हुँदैन, 1 रुपियाँ चेन्ज भएन आज, 0.10 आएर चाहिँ 0.03% चेन्ज भएर चाहिँ ट्रेड गर्न गाह्रो छ कि भन्ने मात्र हो, ब्याङ्क ब्याङ्क भनेर इन्भेस्ट गर्नु त होला, ट्रेड गर्न निकै गाह्रो छ कि। 1% चेन्ज हुने ब्याङ्क छैन ल, त्यही एमबिएल हो, 2 रुपियाँ चेन्ज भयो ल जम्मा, अनि कसरी trade गर्ने यस्तो?
Ayush bro, Ayush bro,
1 रुपियाँ चेन्ज हुँदैन दिनको।
Ayush bro, यो के हो खास गरी?
अँ
अब मार्केट के हुन्छ, तपाईँलाई के लाग्छ?
अहिले साइडवेज हो।
साइडवेज हो? कहिले उड्ने?
अँ
डिसेम्बरमा उड्ने हो, जनवरीमा उड्ने हो?
उड्नु टाइम त त्यही हो, पुस मसान्तको
तपाईँले फ्युचर देख्नुहुन्न? तपाईँको त्यो एउटा खालको ऊ छ होइन, अलौकिक शक्ति छ भन्ने कुरा सुन्नमा आएको थियो। त्यो दूरदृष्टि
कसले भने यस्ता हावादारी कुराहरू कहाँ हुन्छ? हावादारी कुरा,
होइन होइन, ज्योतिषी भन्दा पनि शक्तिशाली हुनुहुन्छ भविष्य देख्ने कुरा भने क्लब हाउसमा धेरै कुरा गरेछ नि त।
हावादारी को कसले पेलिदियो त? त्यस्तोमा म विश्वास गर्दिनँ। हेर, म भने भगवान्मा विश्वास गर्ने मान्छे। कसैको भाग्य लेख्न पनि सकिन्छ, कसैको भाग्य मेटाउन पनि सकिन्छ। करोडपतिलाई रोड बनाउन पनि बनाउँछ, रोडपतिलाई करोडपति बनाउन सकिन्छ। मलाई यहाँ मैले कतिजना त्यस्तो ज्योतिषहरूलाई तर्लाइदिएको छु। मैले सोधेँ कि ल तपाईँलाई म प्रताप मल्लको कुण्डली दिन्छु, 300वटा बिहे हुन्छ कतिवटा बिहे हुन्छ ल पत्ता लगा भन्यो। यो कुण्डली केटाको हो कि केटी हो पत्ता लगा भन्यो। एउटा क्वेसनको मैले 50वटा क्वेसन सोधेँ, एउटा क्वेसनको एन्सर दिन सकेन। यो मान्छेको कतिवटा बिहे हुन्छ ल देखा भन्यो, हजुरबाको ल कुण्डली राख्यो भने भन्न सक्दैन कि, किनभने तिनीहरू त्यो साधनै छैन। त्यत्तिकै हावादारमा त्यो कम्प्युटरमा राखेर ए यस्तो हावादारमा मान्छेलाई लुट्ने, उल्लु बनाउने होइन, अर्ध ज्ञान लिएर हिँडेर हुन्छ। साधना भन्ने साधना हो कि त्यस्तो। त्यो मैले भने नि त्यो जो पाए त्यसले गर्ने चिजै होइन कि। मैले भने नि म 50वटा क्वेसन सोध्छु होइन, कुनै पनि ल्याउनुहोस् होइन, त्यो एउटा एन्सर दियोस् कि, अनि त्यो सिद्धले मात्रै दिन सक्छ, अरूले दिन सक्दैन क्या त्यो चिजहरू।
हजुर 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 हजुर। के के एन्सर भन्नु त, के के एन्सर?
साधना भएको मान्छे जेको एन्सर पनि
तपाईँलाई के के को एन्सर आउँछ भन्नु त? सोध त भाइ, दुई तिनवटा क्वेसन सोध त, हेरौँ त के के भन्नु।
के सोध्नु यो आयुष दाइलाई, के सोध्नु म खोइ दाइ।
मलाई अहिले कुरा गरे जुन त्यो कालको दर्शनको कुरा गरे नि, समयको कालको भविष्यवाणीको कुरा गरे, चेन्ज गर्न सकिन्छ कि कसैको भाग्यमा रहन्छ भने पनि लेख्न सकिन्छ कि भाग्य पनि।
ए
मर्ने मान्छे बचाउन सकिन्छ, कर्मको म्यानिपुलेसन गर्न सकिन्छ। नभए त के खान भगवान् पूजा गर्नु पर्यो यदि त्यो सबै चिज पत्थरका लकिर है तो इन्सान क्यों जन्माए
युवराज भाइ किन गायब हो?
भने बुझ्नु भएन।
दाजु अब यस्तै भयो हेर्नु, म गायब हुनुको कारण यस्तै हो होइन।
मान्छेको परिश्रमले, मान्छेको पुरुषार्थले, मान्छेको परिश्रमले भाग्य चेन्ज गर्न सकिन्छ कि?
आउँछु आउँछु दाइ म क्लब।
ल अगाडि बढ इन भाइ।
बुझ्नुभयो कि भएन? मेरो आवाज नसुने होला।
आयुष दाइले हाम्रो दिव्य ज्ञान दिँदै हुन्छ।
होइन होइन, उहाँ मन्त्रीज्यूले भन्नुभयो भएर मैले भने, जसको भाग्यमा छैन नि त्यसलाई पनि दिन सकिन्छ चिजहरू, तर दृढ विश्वास हुनु पर्यो, दृढ श्रद्धा हुनु पर्यो, धेरै चिज गर्न सकिन्छ। मान्छे हो, कठपुतली थोडी हो।
ल ल आइजी जानुस् जानुस्।
तर कुनै कुनै चिज हुन्छ कालातीत हुन्छ होइन, विभिन्न चिज हुन्छ, लिमिटेसन सबै बाउन्ड्री हुन्छ।
यो चाहिँ यस्तो छ कि आइजी, यो धेरै साथीहरूलाई चाहिने कुरो नि यही हो होइन।
के चाहिने कुरो हो भन्नु त?
भाग्यमा नभएको चिज पनि तपाईँले पाउन सक्नुहुन्छ, तपाईँले आफूलाई के अरे रिफर्म गर्न सक्नुहुन्छ, आफूमाथि इन्भेस्ट गर्न सक्नुहुन्छ,
भाग्यवादी भनेको चित्त बुझाउने बाटो मात्र हो के। यो गरिबलाई पेल्ने त ऊ हुन सक्दैन, त यस्तो गर्न सक्दैन।
अपडेट गर्न सक्नुहुन्छ होइन।
अब हो कुनै चिज गर्न सकिँदैन। जस्तो अब म अहिले गएर फुटबल खेलेर मेसी बन्न सक्छु त? सक्दिनँ नि। त्यसको लागि मैले पूर्व जन्म लियो भने त सक्छु। त्यसकारण त्यो सबै चिजको एउटा बाउन्ड्री र त्यो हुँदा हुँदै पनि के कति गर्न सक्छ भन्ने एउटा लिमिटेसन हुन्छ क्या। एउटा दुईवटा भेडा जुत्छ होइन, द्वादशौँ भनौँ न, दुईवटा भेडाहरू जुत्दाखेरि कसले जित्छ भन्ने कुरामा हो क्या। म सानो बच्चा हुनसक्छु अहिले होइन, त्यस्तो कुरा ल्याएर त्यो लोजिकमा जोड्न त मिलेन नि, त्यो कन्टेक्स्टमा चिज हुन्छ क्या कुरा भन्ने चिज।
हो हो हो। तर एउटा भाग्य भन्ने कुरा चाहिँ भावीले लेख्छ हो आयुष ब्रो?
हजुर हजुर,
हजुरले भावी कति दिनमा आउँछ यो कुराहरू भन्नु न अलिकति, कसरी लेख्छ?
यस्तो हो, बाइबलमा पनि 6 दिनमा विश्व बन्या हो, हेर्नुहोस् होइन, 6 डेमा बन्छ भनेको तपाईँ जन्मेको छैटौँ दिनमा, छठीको दिनमा भावीले लेख्ने हो होइन।
उम्,
त्यसको फेरि अलग तरिका छ। बाइबलमा पनि त्यही हो, 6 डेमा बनेको है वर्ल्ड, 7 यो संसार बनेको बाइबल सबै धर्मग्रन्थमा 6 नै दिएको छ, कुनै पनि धर्ममा अलग छैन।
ओके ओके ओके।
छठीको दिनमै बन्छ। अहिले पनि छैठीको पूजा गर्छन् होइन, छैठी दिनमा, जन्मेको छैटौँ दिनमा
छैटी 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 भनेको त छैट भनेको त्यही होइन?
होइन। छैठ भनेको त्यो फेरि छठ भनेको अलग हो
हो त्यही हो त्यही हो त्यही हो दाइ।
होइन। छठी देवी भनेको चाहिँ फेरि त्यो सूर्यवाला त्यो अलग हो, फेरि त्यो षष्ठी देवी हो, त्यो कार्तिकेयको कृतिकासँग छवटाकोसँग जोडेको, तर त्यो योसँग होइन। त्यो कृतिकावाला चाहिँ त्यसको चाहिँ तिनवटामा स्प्लिट भएको, एउटै चिजलाई तिनवटामा तरबार काटिदिन्छन् त्यसले, त्यो देवीले। छठी भनौँ त छठको त्यो अर्कै देवी हो। यो चाहिँ भाग्य लेख्ने भनेको चाहिँ छैटौँ दिनमा लेखिन्छ होइन। अब अहिले तपाईँले भाग्यको कुरा गर्नुभयो, त्यही भएर मैले भने बाइबलमा पनि त्यही हो, 6 दिनमा बनेको है संसार। त्यो 6 दिन भनेको कुन टाइममा भन्ने कुरा हो। फेरि बाइबललाई मिसइन्टरप्रेट हुन्छ, फेरि यहाँ मिसनरी आयो बाइबलको भन्नु पनि बेर लाउँदैनन्, त्यही भएर यो त क्रिस्चियन रहेछ भनिदिन्छ नि यहाँ फेरि। र
तपाईँ क्रिस्चियन होइन, तपाईँ त सबै धर्म मान्नुहुन्छ होइन? तपाईँ अलराउन्डर होइन?
होइन होइन, हिन्दुजम हो, हिन्दुजमकै पार्ट हो क्या एउटा, यिनीहरू सबै अरू अरू धर्म पछि आएका हो क्या।
तपाईँलाई हिन्दुजम चाहिँ किन म तपाईँले छान्न पाउनु नभएर हिन्दुजम भन्नुभएको हो कि तपाईँ यदि क्रिस्चियनमा जन्मिनुहुन्थ्यो भने?
होइन, हाम्रो हिन्दुजमले मान्ने भनेको सूर्य जस्तो जुन जुन भइरहेको छ, सूर्यले तपाईँलाई पनि तातो दिन्छ, क्रिस्चियनलाई पनि दिन्छ, मुस्लिमलाई पनि दिन्छ नि। त्योसँग के को धर्मको सरोकार छ र? छैन नि। जुन प्रत्यक्ष चिजहरू हुन्छ तिनीहरूलाई सरोकार राखेर घुमिएको चिज हो क्या यिनीहरू भनेको। जस्तो पानी पर्यो, अब बादल भयो होइन, सबै चिज भनौँ न, यिनीहरू चिजहरू भनेको कुनै पनि धर्ममा केही छैन। अब यसमा भित्र एउटा सानो सानो चिज छानेर लिनुहुन्छ भने त्यो अलग बन्यो नि। म त्यसमा पनि छानेर अर्को चिज मान्छु, अर्को चिज मान्दिनँ भन्यो, त्यो अलग हो।
हजुर
सम्प्रदाय यो भनेको साम्प्रदायिक भन्यो क्या,
हजुर।
रिलिजन भन्छौँ नि हामी, त्यो रिलिजनको अर्थै त्यही हो, सम्प्रदाय भने हो कि तपाईँ एउटालाई मात्र मान्नुहुन्छ, म त्यसलाई मान्छु, तर सबै चिज चाहिँ हामी चाहिँ एउटै प्रकृतिकै पार्ट हो नि त सबैजना। पृथ्वी त सबैले हो नि, पृथ्वीमा उब्जायो भने मैले धान रोपेँ भने फल्छ, तपाईँले रोप्यो भने फल्छ, क्रिस्चियनले रोप्यो भने फल्छ नि, फल्दैन र? भगवान् त पक्षपात छैन नि त त्यहाँ। सूर्यले त तपाईँलाई तातो दिने, मलाई चिसो दिने हुन्छ र? हुँदैन नि। तपाईँको पनि देवता हो, मेरो पनि देवता हो क्या सूर्य। तपाईँले त्यसलाई मान्नुहोस् नमान्नुहोस् होइन, त्यो आफ्नो कुरा, तर त्यो चाहिँ त्यो हो क्या। अब त्यसमै तपाईँ छानेर मान्नुहुन्छ होइन, मोनोथिजम मात्र मान्नुहुन्छ, म स्वरूपै रूपै मान्दिनँ भन्नुहुन्छ, त्यो त्यसभित्रकै पार्ट हो नि होइन। अव्यक्त र व्यक्तको कुरा हो। त्यही भएर सबैको एक्सक्लुसिभ भन्दा नि सुपर सेट हो क्या, हामी चाहिँ युनिभर्सल सेट भन्छौँ नि, हामी युनिभर्सल सेट हो, हामीमा सबैजना अटाउँछन्, त्यही भएर हो। यसमा नि हामी सीमित छौँ होइन। अब हामी क्राइस्टलाई मान्दैनौँ होला होइन, क्यान्डल बाल्दैनौँ होला, मतलब Mary, the Son, the Holy Spirit and the Father तिनवटा हुन्छ होइन, त्यो हामीले त्यो कन्सेप्टलाई मान्दैनौँ होला होइन। त्यो विभिन्न चिज छ नि त, पर्सेप्सनमा भर पनि भर पऱ्यो क्या, तर अन्डरलाइङ कोर त सेम चिज हो नि। तपाईँले गाडी चल्दा चल्ने, मैले गाडी चल्दा नचल्ने, त्यही गाडी त हुँदैन। मोटरसाइकलको इन्जिनले त सबैले काम गर्छ, त्यस्तो हुन्छ। धर्मको अर्थ चाहिँ धारयति धर्म हो क्या, धारण गर्ने, जुन मैले धारण गरेको चिज हो या धारण गरेको त्यो चिजलाई धर्म भन्ने हो क्या। धर्मको भित्रको चाहिँ रिलिजन थुप्रो हुन्छ, फेरि धर्म पनि चेन्ज हुन्छ। जस्तो धर्ममा जस्तो हिन्दुजममै लियो भने 5वटा बिहे गर्ने पनि त केटी छन् नि होइन। जस्तो द्रौपदीले बिहे गर्यो, अब कोसँग बिहे गर्यो त्यहाँ भने धर्मराज युधिष्ठिर, युधिष्ठिर जस्तो धर्मात्मा पृथ्वीमा जन्मेको थिएन, त्यो मान्छेको भनौँ न भाइहरूसँग एउटा श्रीमती, ल सोच्नुहोस्, त्यहाँ पनि धर्म फलो भएको छ के। अब त्यो त्यही भएर त्यो सामान्य हुँदैन धर्मको व्याख्या गर्न लागि र धर्मको बुझ्नको लागि यो गहिरो त्यो दृष्टि चाहिन्छ कि। न्याय र अन्यायमा पनि धर्म र अधर्म हुन्छ क्या, कहिलेकाहीँ अन्यायमा पनि धर्म हुनसक्छ।
के छ खबर
ल ल, ओहो लक्ष्मी दाई आउनुभयो, लेक्चर दिइरहेको थिएँ, ल भन्नु भन्नु।
भन्नु न, तपाईँको कुरा सुन्नु। अब म त अघि नै आज 1.5 घन्टा दिइसकेँ, कोटा पुऱ्याइसकेँ। सन्जु बाबुले यता वाक्क लाग्यो भने उता गएको उतै गएको छैन, अब यता आयो।
होइन, यहाँ मन्त्रीजीले सोध्दै थिएँ अनि यसो गफ दिँदै गएको।
मन्त्रीजी के छ हालखबर? यो नो नेम भने हाम्रो मन्त्रीजी हो।
हो हो,
मैले केही सोधेकै छैन, मैले केही सोधेकै छैन लक्ष्मण दाइ, त्यस्तो
तपाईँ भन्नुभयो अनि मैले भनेँ नि।
होइन, मैले त केही सोधेकै छैन। यहाँ सुन्ने मान्छेहरू सबै मेरो लागि होइन नि हजुर, सबैको लागि भन्नु न, कि मेरो लागि भन्नुभयो?
तपाईँ अनि क्रिस्चियनको कुरा भाग्यको कुरा गर्नुभयो। ल ल ल ल ल ठिक छ, ल सबैको लागि सोध्नुभयो, मैले भनेँ।
मन्त्रीजी हाम्रो लडाइँ नउठोस्।
लु आयो हाम्रो राजा, राजा आउनुभयो, राजा राजा स्वागत छ हजुरलाई राजा। आज कुन स्टक सकिरहन्छ भन्नु त भोलि?
भोलि
एउटा दिनु त।
एसपिडिएलमा
एसपिडिएल के गर्नु हजुर, एसपिडिएल बेचियो आफूले त, कस्तो दुःख लाग्छ। अस्ति घटेको बेला किनेको थिएँ, अब दुःख लाग्छ बढेको बेला, के गर्नु।
हिजै बेच्नुभयो तपाईँले?
राधी पनि बेचेको, राधी अझै जान्छ जस्तो छ राधी। के गर्नु
राधी र बिपिसिएल त एउटै मूल्यमा छ आज, हेर्नुहोस् न।
अब, खै के हुन्छ थाहा छैन, राधी बढ्ला होइन। अब मैले त अब त्यो अस्ति नेगेटिभ सेन्टिमेन्ट भएको बेला 9% राधी झरेको बेला एसपिडिएल पनि कति कति पर्सेन्ट झरेको बेला झ्याम झ्याम उठाएको थिएँ। अब नाफा पो बेच्थेँ, अब बढोस् बढोस्।
कति 89 90मा किन्नु भएको थियो?
मैले राधी 300 के अरे 740मा किनेको थिएँ होइन।
राधी होइन,
होइन, मैले महँगैमै किने हो, 85मा किने हो एसपिडिएल महँगैमा, त्यो
एसपिडिएल।
त्यसो भए मन्त्रीजी, अनि त्यसो भए ट्रेड खतरा राम्रो भइरहेछ है त, होइन?
घटेन त्यो धेरै। होइन, क्लब हाउसमा के राम्रो भन्नु, म त डुबिरहेको हो लक्ष्मी दाई, डुबेको मान्छे हो कहाँ।
अनि तपाईँ त्यस्तरी झ्याप्प लोमा किनिहाल्ने, झ्याममा किन्ने, त्यस्तो आँट गर्न सक्ने मान्छेले त कमाउँछ त पैसा।
अनि मन्त्रीजी तपाईँले आज बेची भन्नुभयो, मलाई कस्तो दुःख लाग्यो।
अनि अगाडि पनि फसेको छ नि त लक्ष्मी दाई, अगाडि किनेको स्टक पनि छ नि त। हजुर भन्नु त राजाजी।
दुःख लाग्यो तपाईँले आजै बेची भन्नुभयो, भोलि किनिदिनुहोस् यार, पहिलो आवरमै किनिदिनुहोस्।
भोलि स्टक अब भोलि त्यही इएसपिएल किन्ने हो कि हामी के गर्नु भन्नु त?
इएचपिएल अझै अर्को सर्किट नै हान्न दिनुहोस् न।
इएसपिएल किन्ने हो कि भन्नु सोचिरहेको।
इएसपिएल त मैले आज किन्छु भनेको साथीहरूले होइन, अझै भोलि पनि उ गर्नुपर्छ, फलिङ नाइफ नसमात्नुहोस् भनेर चाहिँ मलाई सजेस्ट गर्नुभयो साथीहरूले, धन्यवाद छ।
होइन होइन, भोलिको घट्छ भने नकिन्ने हो, पर्सि चाहिँ फर्स्ट आवरमै किन्ने हो। हेर्नुहोस्, सुरुमै झर्ने बित्तिकै सुरुमै।
भोलि केही गरी पोजिटिभ सर्किट लाग्यो भने चाहिँ साथीहरूलाई म फेरि
यहाँ सुन्नु, भोलि लागेको पोजिटिभ सर्किट नि टिक्दैन।
ठाउँको ठाउँ।
यहाँ सुन्नुहोस्, भोलि लागेको पोजिटिभ सर्किट चाहिँ बेच्न चाहिँ पाउँदैन ल, आउने तल नै हो फेरि।
ए ए ए एउटा एउटा सीमा हुन्छ नि आउने स्टक पनि तल, के सोचेर तल तल आउँछ स्टक, ल झऱ्यो भने एक ए भगवान्।
ए फन्डामेन्टल, यहाँ सुन्नु, फन्डामेन्टल हेर्नुहोस्, फन्डामेन्टल हेर्नुहोस्, किता हेर्नुहोस्।
फन्डामेन्टल सन्डामेन्टल जे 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 मेन्टल होस् होइन, सेन्ट्रल होस् होइन, आज भोलि मान्छे तर्सिने हो, पर्सिबाट त्यही स्टक सस्तो लाग्ने हो, त्यही स्टक पर्सिदेखि मान्छेले बिर्सिने हो।
होइन, पर्सि त किन्नुहोस् भनिरहेको छ त, भोलि त
प्राइस घटेको छ नि त, प्राइस घटेको छ, प्राइस 400 कतिमा आएको छ।
हो। तपाईँहरू डुब्ने यस्तैमा यस्तैमा अब उड्न लागेको एसपिडिएल बेच्ने, झर्न लागेको त्यो स्टोर किन्ने, यस्तै यस्तै गरेर पैसा सिध्याउनुहोस् अनि जोगी बन्नुहोस्, खरानी धस्नुहोस्, हिँड्नुहोस्। मैले भन्ने त्यति छ तपाईँलाई।
हजुरले अनि के हजुरले चाहिँ अनि राजा बन्नु भएको त्यही भएर हो एसपिडिएल किनेर, भन्नुहोस् न।
एसपिडिएल होइन, मैले एसपिपिएलमा फाइदा गरेँ, पिएमएससीमा फाइदा गरेँ, एसपिडिएल होल्डमा छ, सिङ्गल स्टक हो क्या अहिले। अब तपाईँलाई किन्नु भन्छु म, अब यति आँट छ मसँग, अनि अरूलाई चाहिँ होइन है, मैले भन्ने चाहिँ अब मन्त्रीलाई।
तपाईँले त एचपिपिएल पनि भने, त्यो एचपिपिएल त मैले छ नि होइन, त्यो राति र एसपिडिएल किनेको बेला एचपिएल पनि मैले अर्डर राखेको थिएँ कि, मैले अलिकति तल राखेर चाहिँ आएन होइन। एचपिएल पनि तपाईँले त पछि तपाईँ सर्किट हानेपछि तपाईँले किन किन भन्नुभयो, त्यतिखेर मैले किन किन राखेकै हो नि, अब के गर्नु पाएन त्यतिखेर।
ल ठिक छ, त्यसो भए त्यो छुट्यो होइन, अब त्यो फेरि आउँछ।
कतिमा थियो? 413मा राखेको मैले, के अरे 400 हुन्छ, 413मा राखेको थिएँ एच के अरे एचपिपिएल त्यतिखेर, किनभने खेलाडी खेलाएको स्टक भन्ने थाहा थियो। अनि त्यो स्टक एकचोटि माथि टर्न ओभर 1 अर्बको हानेको छ नि, तपाईँलाई थाहा छ एकचोटि त्यत्तिकै त्यहाँबाट यत्रो भोल्युम बनाएर झरेको झरेछ नि त्यत्तिकै के। अनि त्यसपछि त झरेपछि त्यो एचपिएल धेरै त्यो एउटा एउटा लेभलमा त्यो धेरै कारोबार भएको छ कि 1 अर्बको देखाएको छ कि 40 लाख कति कति कि त कारोबार भयो हेर्नु त।
थाहा छ मलाई।
हेर्छु पर्खिनु है, कतिको कारोबार भएको छ त्यतिखेर एकचोटि ड्याङ्ग कि त यति देखाएको थियो, पर्खिनु है। ल यो भनेको चाहिँ कति प्राइस हाई पुगेको थियो भन्दाखेरि 711 प्राइस पुगेको थियो है। 25 लाख कि त कारोबार भएको देखाएको छ कि 711 भन्छ कति हाई चाहिँ त्यतिखेर चाहिँ लगभग चाहिँ 711 पुगेको थियो। अनि यो खेलाको स्टक थियो, तल तल गएको थियो, ड्राई हुन्थ्यो के हुन्थ्यो यो स्टक थियो। अब अरू अब मार्केटमा अब के गर्नु अब राजाजी कमाउन सकेन हजुरले किन।
एसपिडिएलमा हुन्छ एकै दिनमा 25 लाख कितासम्मको कारोबार अबको एक डेढ महिनाभित्रमा हेर्नुहोस् है त, एकै दिन हुन्छ 25 लाख कितासम्म कारोबार।
ल ल हुन्छ हुन्छ हुन्छ, मैले के गर्नु पर्यो भन्नु त, म किनेर हजुरको नाममा म दिएर अनि तपाईँले मलाई होइन मलाई फिर्ता गरिदिनुहुन्छ?
अरूको चाहिँ होइन, मन्त्रीको किताको चाहिँ घाटा बेहोरिदिन्छु ल, अरूको चाहिँ म सक्दिनँ, मन्त्रीको चाहिँ।
होइन भयो भयो, हजुरले त्यति भन्नुभयो होइन, मैले तपाईँलाई अब केही भन्न्न, किन भन्दाखेरि हजुरले घाटा बिहोरिदिनु भन्नुभएपछि लाग्यो कि म चाहिँ एक लेभलमा चाहिँ अलिकति बढी नै डराए जस्तो छु। म किन्छु।
हेलो हेलो सरहरू नमस्कार। के हो, के किन्ने हो?
केही किन्ने होइन, केही किन्ने होइन, सबै चुप लगाएर बेच्ने बस्ने।
अब हल्ला नगर्छु मन्त्रीजी, अब किन भन्दाखेरि बिस्तारै बिस्तारै भोलि किता नपाउन सक्छ, यो यस्तो हुन्छ। अब हेर्नुहोस्
लौ न लौ।
कहाँ एसपिडिएल किताब पाउँदैन त्यट।
भोलि
के पो किता नपाउने?
रावा सावा।
एसपिडिएल भोलि हेर्नुहोस् न। होइन, सस्तोमा नपाइएला महँगोमा त पाइहाल्छ नि, सस्तोमा पाउनु पर्यो भन्ने कुरो हो।
ए
1-2 रुपियाँ मात्र अब घटबडमा पाउनु पर्यो भन्ने कुरा हो।
ओहो मेरो प्रिन्सेस।
स्टक पनि मान्छेलाई ध्वस्त पाऱ्यो अस्ति, अहिले चाहिँ ठाउँमै पुगेछ।
आके टाढा भइहाल्यो पछि लाग्यो।
अँ, पछि लाग्नु व्यर्थ थियो।
ए सरी सरी।
के हो, किन यस्तो शान्त हो? म आउने बित्तिकै शान्त हो कि के हो?
अघि यहाँ कस्तो राम्रो बहस भइरहेको थियो, भाग्य भर्सेस कर्म, सेयर बजारमा नकमाएकोले पनि आगामी दिनमा कमाउन सक्छ भन्ने कुराकोतिर भइरहेको थियो। साथीहरू फेरि कता कता 98 र 79तिर पुग्नुभयो।
ए
अनि
मैले चाहिँ नि हेलो हेलो भनेर त केही भए होइन नि।
अब सुरु गर्नुहोस्, तपाईँको के छ?
मेरो के सुरु गर्नु पर्यो भन्नुहोस्। आइडिया गर्नुलाई हो princess. Did you cut that?
पुरा इङ्ग्लिस गइरहेछ त।
हो, मेरो छोरीले नेपाली बुझ्दैन कि के गर्ने त्यस।
राजाजी, यो भोलि आउने हाइड्रो कतिसम्म जाला भन्नु त? मलाई 10 किताब परेको थियो। तपाईँले यसो भनिदियो भने हातबाट नफुस्केला चाँडो।
कुन हाइड्रो हो भोलि खुल्ने त्यो चाहिँ भन्नु न जोस भाइ।
के के हो नाम पनि हो आजकल हाइड्रोहरूको नाम दाइ?
ए त्यो दराम दराम खोला हो?
होइन, दराम दराम हो त।
म मयुङ हो कि के भन्ने हो?
ए मालिबुङ।
के के छ?
मापिलुङ,
महाबुलिङ हो कि के हो?
ए त्यो त परेन, दराम दराम खोला हो भने चाहिँ
माबुलिङ
महाबुलिङ
मलाई नि परेको छ।
त्यो महाबुलिङ त जाला नि 600 धेर जाँदैन अहिले हाइड्रो।
दर्याम दर्याम मकैबारी दर्याम दर्याम,
अब यस्तो छ, दुई चारवटा स्टकहरू टुप्पा गएर मान्छे फसेको डराएका छन् हेर्नुहोस् है।
हरिया काँक्रा कर्याम कर्याम,
हिमस्टार त अब 700मा
ए,
मकैबारी दर्याम दर्याम,
गर्न गाह्रो पर्यो।
मेरो प्रफिट भाइ आयो।
हरियो काँक्रा कर्याम कर्याम।
हो हो हो।
500 600 भन्दा त माथि नै जाला नि यसपालि त।
हेर्नुहोस्, बजारमा लागेपछि चिलपारामा बस्नु तपाईँहरू सक्नुहुन्न भने मैले अघि पनि भनिदिएको छु उता होइन।
कौवा पारामा बस्नुपर्छ।
बजारमा मैले तपाईँहरूलाई एउटा राम्रो दिव्य ज्ञान दिन्छु। यो बजारमा लागिसकेपछि तपाईँहरू बजारको रातो र हरियोमा तपाईँहरू चिल पारामा बस्न सक्नुहुन्न भने मैले अघि एउटा वर्ड भनेर आएको छु उता दुईजनालाई, तपाईँहरू आजको दिनसम्म पनि फाइनेन्सियली फ्रिडम हुनु हुँदैन भन्ने कुराको प्रष्ट उदाहरण हेर्नुहोस्। यो दाँतबाट र घुँडाबाट पसिना चुहाउने काम नगर्नुहोस्। 50 पोइन्ट घट्दा र बढ्दा हामी 2600 2800 3000को इन्डेक्समा छौँ, जुन भनेको डेली 150देखि 180 पोइन्टसम्म तलमाथि हुने बजार हो। अब भने 100 पोइन्टको इन्डेक्समा खेलेर हुन्छ? बेजेतीहरू, लाज लाग्नुपर्छ यार, लाज लाग्नु पर्दैन सतीश यिनीहरूलाई।
ए ए ए बाबु त्यसो नभन न। तिमी के सिंह राशि हो तिमी?
म हेर्नु सिधै भनिदिन्छु, वृष राशि हो दाइ,
ए
वृष राशि हो दाइ, हेर्नुहोस् होइन।
साँडे नै रहेछौ नि तिमी नि।
हो दाइ।
यो साँडेहरूलाई चाहिँ फेरि केही सम्झाउन नि सकिँदैन, केही गर्न सक्दैन।
कति दिन भयो प्रफिट आज साढे भएर हिँडेको कति दिन भयो?
म यस्तो म यस्तो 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 म एकैछिनमा अलिकति आवेशमा आइदिए जस्तो पनि गरिदिन्छु कि त आउने होइन, गरिदिन्छु कि यसो। अब म त मान्छे एकदम नराम्रो छु।
त्यही त त्यो साँडेको चर्ती कला हो नि, साँडेले पनि त्यही गर्छ, फु फु हा हा who who गर्छ।
यस्तो तालले हुन्छ अरू।
त्यहाँ च्याटमा हेर्नु, एउटा दामी नाम आएछ, मेरो पेनम। ओहो, मेरो पेनम यो बुझेर लेख्नु भयो कि त्यतिकै लेखिदिनु भयो?
मेरो पेनेम
मेरो पेनम भनेको चाहिँ औषधि हो।
के के को औषधि है?
ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक हो।
तपाईँ कुन सब्जेक्ट लिएर पढ्नु भएको दाइ?
सतीशजी आज मुडमा हो कि के हो, के हो सतीशजी?
होइन दाइ,
लौ
हल्का हल्का हो कि जस्तो लाग्यो मलाई त्यसो कुरा।
हो होइन होइन दाइ, मेरो पेनम चाहिँ नि, मेरो पेनम छ, फाइटोपेनम छ, हायर मोलिकुलर हो, एन्टिबायोटिक हो, आइबीमा आउँछ, ट्याब्लेटमा आउँदैन यिनीहरू। सेफ्ट्रिया बोडी स्पेक्ट्रम हो, सेफ्ट्रियाजोनभन्दा माथिको मोलिकुल हो कि यो। प्रफिट भाइ के भन्दै थियो तिमी भन त?
यहाँ एउटाले ठोकिहाल्यो, पिसा फेऱ्यो भन्दा छिटो कुरा फेर्छन् प्रफिट भाइले भनेर बोलिने।
होइन त्यस्तो छैन, मेरो प्रफिट भाइ त्यस्तो छैन, मलाई थाहा छ।
है ठिक छ, अब मन दुखिसक्यो होइन, यो बुम सरले मन दुखायो, अब बोलिँदैन, सुत्ने बेला नि भयो अब।
अनि अरू के छ त? फेरि शान्त हो। प्रफिट भाइले फेरि फोटो लिएर आएछ।
हाम्रो बालेन
ल टु
सरलाई मैले त्यो लिटल ग्रिजलसँग चाहिँ तपाईँको चाहिँ दोहोरी ब्याटल गाउने बेलामा चिनेको यो मान्छेलाई होइन। त्यसपछि सिधै मेयर भयो मान्छे, के गर्ने होला यार।
सरहरू जे होस् मल्टी ट्यालेन्ट हुनुहुन्छ। मेरो पेनमजी तपाईँ भन्नु त, तपाईँ के गर्नुहुन्छ अनि म भनिदिन्छु मल्टी ट्यालेन्ट हो कि होइन भन्ने। ए ठिक छ ठिक छ। ए ग्यास्ट्रो इन्ट्रो हो, ठिक छ ठिक छ।
के गर्ने होला नि हो माया, के खाने होला नि, यसरी चल्दैन जिन्दगी, कहिले पो बुझ्ला नि। तिम्रो सम्झना आउँछ नि मलाई, मन रुन्छ धरधरी, फुल जस्तो गर्छ मेरो यो मन पनि।
आहा, कति राम्रो थियो त प्रफिट भाइ, सुनाउ न यार, के हो यस्तो?
बेला विभिन्न नाना थरी सोच आउँछ त, यस्तो सुत्नु हुँदैन, अब सुत्यो यहाँ। अब ती बितेका पाँच छजनालाई सम्झियो भने तनाव हुन्छ फेरि। ल सुत्यो, अब सुत्नुपर्छ, अब 11 बजिसक्यो।
पालि छाएजी।
यहाँ नुग्या
फेरि के बोले यो?
दाइ आएर गाली गरिरहेको छ यार यत्तिकै यार।
को हो?
यो हाम्रो यो सुबेद दाइले यार।
प्रकाश दालाई बोलाउनु पर्छ, सुवेदीलाई पावर देखाउनु त फेरि।
पर्फेक्टले छिटो सुत भनेर भनेको मैले कोरियनमा खानाको कुरा नि।
त्यो त थाहा भएन नि त, सबैले बुझ्ने ल्याङ्ग्वेज भएको।
एकछिन एकछिन ल पख्नुहोस्, यहाँ हामीसँग 98 दाइ हुन्छ। 98 दाइ उहाँले छिटो सुत भन्नुभयो कि अरू केही भन्नुभएको? ल भन्नु त,
फेरि भन्नुहोस् त एकपटक अघि केही शब्द।
अघिकै शब्द भन्नु ल सुवेद दाइ।
सुन्न मन लाग्यो हो।
सुवेद दाइ भन्नुहोस्, भन्नु भएन देख्नुहोस् दाइ।
भन्नु सतीश सर।
या भन्ने के हो?
पालि छाराको
ल हेर्नु, ल हेर्नु त 98 दाइ कति ढुक्कै भने यार, यस्तो कुराहरू पनि यार।
नुजोराको परेको नि।
यहाँ तपाईँ हामी मात्र हो र सुवेद दाइ, धेरै छन् त तल यार बुझ्ने यार।
ल है, हामी त बुझ्दैनौँ कोरियन के हो, तिमीहरू बुझ्ने मान्छे यसो अलिकति।
सुवेद दाई तल पनि बुझ्ने मान्छेहरू टन्नै छन्, यस्तो नबोल्ने।
मान्छे भएर के हुन्छ त, मैले के नचाहिने तिमीलाई बोलेको र अब कुरा छ यार भाइ यार, तिमी यार कोरियन कसले बुझ्दैन, कोरियन लाउरेहरू धेरै छन् अहिले क्लब हाउसमा।
मैले बुझ्दिनँ, त्यसरी भन्नु भएन।
त्यही त मैले छिटो सुत भनेर भनेको, सुच्चु भनेर भने अनि छिटो सुत भनेर भने
होइन के भन्ने,
मुखै छाड्न चाहिँ हुँदैन, मुखै प्रोफाइल।
छाडे होइन, होइन मुख छाडे होइन, तपाईँले उल्था गर्नु न, मुख छाडे होइन।
ए।
त्यो त अब थाहा भएन।
बोल्ने मान्छे अलिक कम कम हुन लाग्यो, अनि यसो आएर माथि आएर बोलौँ भनेर।
ठिकै छ, नेपालीमा दिनुहोस्, अङ्ग्रेजीमा दिनुहोस्, कोरियन चाहिँ अलिक बुझिँदैन।
अब फेरि प्रफिट भाइले नेपालीमा बुझ्दैन कि, त्यही भएर।
के नबोल्नु नचाहिने कुरा हामी नेपाली,
त्यो बुझ्छ, नामै प्रफिट छ नेपालीमा अनि।
होइन लस भाइ, लस भाइ कन्टिन्यू 2 वर्ष भयो लस्टका लस्ट खाइरहेको छ, कहाँ प्रफिट नाम राख्दैमा हुन्छ।
हामी नेपाली नेपाली लस्ट अरे, फेरि लस्ट अरे, अब यस्तो चालले हुन्छ। यो छोडौँ होइन।
ल प्रवीण भाइ, एउटा कुरा प्रश्न तिमीलाई, साकार र बालेनमा के फरक छ?
को र बालेनमा
बापरे बापरे, कस्तो क्वेसन सोधे।
साकारकै लाइनमा हो र? साकार भने साकारकै लाइनमा हो बालेन भने।
खै अब त्यति
कहाँतिर नजाउँ, होइन,
कट्टा हानिदिन्छु केटा हो,
छिटो जज नगर्नु त,
निकोलासतिर जाउँ, निकोलासतिर जाउँ।
यस्तो त्यति छिटो जज नगरौँ मान्छेलाई।
मेरो केटाहरूले कट्टा हानिदिन्छ।
मान्छेबाट अलिअलि कमी कमजोरी गल्ती भइहाल्छ। अलिकति ठुलो एउटा लामो भिजन लिएर हिँडेको मान्छेहरूलाई बिच बिच बाटोमा हामीले सानातिना कुराहरूमा चाहिँ प्रब्लम क्रिएट गराउनु हुँदैन। यिनीहरूलाई अलि समय छोडिदिउँ कि केही समय छोडिदिउँ, अनि साँच्चीकै नै उग्र हुँदै गएछ भने त्यसपछि कुरा गरौँला नि, के दुई चारवटा कुरा समातेर तपाईँ। अब यहाँ 98 दाइले अब के के गर्छन् के के गर्छन्, अब यो राम्रा मान्छे हुन् भनेर आजसम्म विश्वास गरिरहेको छ हामीले, अलि समय कुरौँ न भन्ने कुरो होइन त नि। अब यी लाली गुराँस दाईको कुरा हेर्नुहोस्, यी बुढा बिहान कति सभ्य भएर आउँछन्, बेलुका भएपछि उग्र हुन्छ नि बुढा। अब हप्तै दिनसम्म त्यही कुरो दोहोरियो भने अनि बल्ल हामीले एक्सन लिने हो कि आयुष दाई, त्यो हो खास कुरो हो।
कुरो सही हो है, कुरो सही हो प्रफिट भाइको कुरो एकदम।
अब यी सुवेदी दाइले अहिले आएर मलाई एक्कासी गाली गरे, अब आज गाली गरे मायाले गरेका हुन् कि भन्ने पनि हुन्छ नि त यसो। अब भोलि पनि आएर गाली गऱ्यो भने यसलाई ठोकौँला फेरि के कसो हो
प्रफिट भाइ तिमीलाई एक बोतल सोजु खुवाउँछु के, कति खेदो खनेको मैले कहाँ गाली गरेको छु हौ, एक बोतल सोजु खाने भए भोलि आन्छन् आउ त।
ए अनि तपाईँले अनि मैले खेदो खनेर मलाई सोझो खानको लागि खेदो खने जस्तो लाग्छ तपाईँलाई।
अब कुरा बोले म तिमीलाई के गाली गरेँ त अनि?
मैले सोजु खुवाउँछु रे, हेर्नुहोस् न प्रफिट सर।
तर प्रफिट भाइले त 98 जीको पनि खेदो खनी रहेछ नि अर्को अर्को रुममा गएर यार।
98 दाइले अब पताइदिनुहुन्छ भने तपाईँले भनेपछि
एउटा रुममा जो छैन त्यही मान्छेको अर्को रुममा गएर कुरा गरिदिने, यो प्रवृत्ति त भएन हौ।
चाहियो
कता जाँदैछौँ हामी?
कुरो। 98 दाइलाई मनपर्छ मैले त्यस्तो गरेको भने सोध्नु न पहिला त्यहाँ।
प्रफिट भाइ, प्रफिट भाइ
तर तपाईँको पनि भाषा चाहिँ छारै छैन है दाइ, मैले थाहा पाइसकेँ।
सुन, होइन भाषा कुरा छोडिदेऊ, सुन न, तिमी त झन् कोरिया मात्रै सँगै छौ कि भनेको त, तिमी त झन् गाउँले रहेछौ, यहीँ सिल्मीको मान्छे रहेछौ नि त यार।
सिल्मीबाट अलिकति माथि सिल्मी बर्जाला हुँदै।
मेरो घर यहीँ ठुली पोखरी हो नि त यार,
पोखरेलले खाए, पोखरेलले खाए, फिनिस खाए।
ठुली पोखरी।
ए तपाईँको ठुली पोखरी हो।
अनि तिमी त झन् मेरो त झन् आफ्नै गाउँले तिमीलाई त पिङ खेल्न नि सँगै जाने मान्छे रहेछौ त यार।
तपाईँलाई त त्यसो भए तपाईँको उमेर कति भयो भन्नु त है? धेरै त भएको छैन होला।
अहिले मामा भान्जा पर्लान् है, मामा भान्जा पर्लान् फेरि।
तपाईँ 35-40 हो सुवेद दाइ?
तिमीभन्दा 4 वर्ष जेठो।
35-40 हो तपाईँ?
तिमी जति भयो तिमीभन्दा 4 वर्ष जेठो म। ल
त्यसो भए म 35 भए तपाईँ 39?
36, तिमी 32 भयो होला भाइ।
कहाँ हुन्छ यहाँ 32 जिप पाइदियो भने। यहाँ सुन्नुहोस् तपाईँ, त्यसो भए तपाईँलाई डिल्लीराम आचार्यले पढायो क्या हो?
कुसमा पढा भाइ मैले
कुसुम पढ्या हो तपाईँले?
शिवालयमा।
ए उता पढ्या हो, ठिक छ ठिक छ। डिल्लीराम आचार्य भन्ने हाम्रै अङ्कल हुन्। साइला माइला माइला हजुरबाका छोरा ठिक छ, ठिक छ, यो छोडौँ, यो छोडौँ होइन। ल ठिक छ, दाजुभाइ भेट्नुपर्छ त्यसो भए। अब
भने त अब आन्छन् आऊ भनेर अहिलेबाट भनेको छु।
दाजुभाइ भेट्नुपर्छ।
तिमी थाहा छ मलाई, तिमी फेसबुकमा हेरेर मैले तिमी यहीँ सिल्मीको हो भनेर मैले थाहा पाएको थिएँ, त्यही भएर आन्छन् आऊ आन्छन् बोलाएको।
तपाईँ
कुन चाहिँ पागलले मलाई गाली गर्नु बोलायो भन्ने सोच्यो होला होइन, त्यस्तो होइन है।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। यस्तो हो, मलाई चाहिँ अब भेटौँ भनेर साथीभाइहरूले धेरैले भनिराख्नु भएको हुन्छ होइन। अब म लगभग आजसम्म धेरै यहाँ क्लब हाउसको साथीभाइहरू एक दुईजना मात्र होला भेटेको, नभए मैले लगभग भेटेको छैन हेर्नुहोस्। जस्तै हाम्रो 98 दाई, हाम्रो सन्तोष दाई, अनि हाम्रो यतापट्टि हाम्रो भुवन होइन, पाण्डे दाईहरू लगभग 2 घन्टा, 2-3 घन्टा, 1.5-2 घन्टा पनि लाग्दैन, 1-1.5 घन्टा पनि लाग्दैन होला जहाँसम्म। अब त्यस्तो छ हेर्नुहोस् सुवेद दाई होइन।
ए प्रफिट भाइ,
हजुर,
तिमी नेपाल आउने बेलामा भन है।
म नेपाल आउँछु त अब अहिले त लगभग ठ्याक्कै एक वर्ष भयो।
यो प्रफिटले चाहिँ नि तपाईँ नेपाल आउँछु भनेर भन्छ, तपाईँलाई भन्छ,
म जाँदैछु है नेपाल, म जाँदैछु अब एक हप्तापछि जाँदैछु।
जुन तपाईँलाई भन्छ जस्तो लाग्छ प्रफिटले। तपाईँ क्लब हाउसमा, खै क्लब हाउसमा त तपाईँले खै कसलाई अहिलेसम्म नेपाल आएको कहिले भन्नुभएको छ अहिलेसम्म?
किन भएन हौ, कस्तो कुरा हो र?
तपाईँ कहिले तपाईँ आउनु भएको है दुई चारचोटि अस्ति।
म यहाँ सुन्नुहोस्, म भनेको तपाईँको 2015मा कोरिया आएको, त्यसपछि म 5 वर्षको भिजा सकेर एकैचोटि म नेपाल गएको हेर्नुहोस् होइन, 2020मा। त्यसपछि कोरोनाले बिचमा मेरो ग्यापिङ भएको, म पछि आएको फेरि, र त्यसपछि आएपछि म एकचोटि गएको छु नेपाल।
बाबु यति नै रहेछ
सायद 2020तिर त हामी क्लब हाउसमा चिनजान पनि थिएन होला जहाँसम्म। 20को मिड अथवा 21तिरबाट स्टार्ट भएको होइन क्लब हाउस हो जस्तो लागेको छ मलाई।
प्रफिट आज मैले जस्तो रमाइलो क्लब हाउस हुँदैन है।
हो।
क्लब हाउसमा आयो यी टिकटकको के अरे स्टक मार्केट
रमाइलो हुन्छ त, हामी त सधैँ छौँ। तपाईँ हो, तपाईँ फाइनेन्समा एकचोटि डुबेपछि हराउनु भएको।
होइन। क्लब हाउसमा तपाईँ जहिले पनि बोल्ने रुम यही देख्छु आजकल 24 घन्टा। पहिला पहिला हजुर रुम भेराइटी हुन्थ्यो। तपाईँ के भन्नुहुन्छ?
पर्फेक्ट भए पनि नम्र भएर बोल्न
तर
के हो?
थालेछन् त म आउनु छोडेर हो किन हो?
के भएर दाइ
नम्र भएर बोल्न थालेछ।
नम्र भएर अरे? तर जियोस लुस्टे दाइ भाउजू राम्रै हुनुहुन्छ।
छिटो बिहे गर मुला अर्काको बुढी।
के बोल्ने, के बोल्ने? लुस्टे दाइ मान्छे ह्यान्डसम हुनुहुन्छ तर यार जियोस।
यस्तो हल्ला गाउँमा चल्यो भने त बाउ दिँदैनन् कसैले।
आयो अर्को जगल्टे। अब माथि आऊँ, अब ठोकौँ एक लट हान्ने त होला मलाई।
बोल्नै मन छैन यार, बोल्नै मन छैन यार।
प्रोफिटले 5 रुपियाँ खाने स्टक भेटाएन।
ए म पाँचमा रमाउँदिनँ है, पाँचमा रमाउने धर्का शशी दाइ यार।
अनि यो भाइले अनि मेरो तालु चाहिँ त्यो निदा के अरे टुप्पीसम्म खुइले मान्छेलाई जगल्टे भन्छ यार। चित्त बुझ्ने कुरा गर न भाइ। देखाएको छ मलाई कहिले?
तपाईँको फोटो हालिदिउँ भन्दाखेरि नाल भन्नुहुन्छ अनि फेरि यार। साइलेन्ट यस्ता केटाहरू।
फोटो किन हाल्ने अरूको?
प्रवीण भाइ,
हजुर,
त्यो के अरे एकजना छन् नि हाम्रो के अरे नेपाली
यहीँ तल हुनुहुन्छ दाइ, सुन्दै हुनुहुन्छ।
नेपाली सर नि यता सिल्मीतिरको हो नि, थाहा छ?
अनि सर भन्ने अनि छन् भन्ने यस्तो यस्तो हाल्ने चाहिँ हुँदैन नि त।
ए नेपाली
अनि सर भनेपछि हुनुहुन्छ भन्नु पर्यो।
ल
होइन, दाईहरूलाई
हाम्रो
मायाले तिमी पनि भन्छ भन्न चाहिँ।
पहिला चाहिँ नेपाली छन् अरे, यहाँ हुनुहुन्छ भनेपछि सर अरे, फेरि के हो के हो पारा?
अँ,
कस्तो कुरो हो र यार।
नेपाली सर भने, नेपाली सर भने हाम्रो गाउँले हो नि प्रवीण भाइ, थाहा छ छैन?
झुकियो भन्नु न, झुकियो भन्नु।
होइन, मलाई थाहा छ दाइ, मलाई थाहा छ, मलाई थाहा छ लाली दाइ।
त्यही त।
यहाँ हाम्रो लाली गुराँस दाइ पनि हाम्रैतिर गाउने बुढा।
उसले फेरि नराम्रो गर्नु भयो, लाली गुराँस दाइ भनेको छ फेरि।
म त बुढा भनिदिन्छु, म त मैले बुढा भन्दाखेरि त माया गरे जस्तो लाग्छ तपाईँहरूलाई।
कसलाई भने यसरी?
तपाईँहरूले त्यो माहौल बनाउनु भएको छैन कि अझै मन्जिल दाइ। मैले त चोर हो तिमीहरू भन्दा पनि माया गरेर भन्यो प्रवीण दाइ जस्तो हुन्छ हेर्नुहोस्।
त्यो चोर भन्दा माया गरेर भन्यो भने सोध्ने मान्छे त त्यो चोरै हो हेर।
त्यही भएर त सोधेँ मैले, कहिले आउँदैछ मलाई भन्नु है, प्लेनभित्रै छिर्छु म।
ऐया,
पर्फिट भाइ चाहिँ बागलुङ कुस्माको मान्छे हो र भने।
कुस्मा पर्वतको मान्छे हो त।
त्यो होइन, एलेक्सजीको त छिमेकी हो, तपाईँले नचिनेर हेर्नुहोस्।
त्यो पर्वते पर्वत भाइ।
कुस्मा बागलुङ होइन त, कुस्मा पर्वततिर छ दाइ।
अब कुस्मामा त स्टेसनै हुन्छ, अब वहीँ झर्ने होला नि त होइन?
स्टेसन बनाउँछन् अब दाइ। कुस्मामा स्टेसन बनाउने सर।
धन्न केपी बा गएर केपी ओली भएको भए यति बेलासम्म पर्फिटे उता विदेशबाट आउँदाखेरि कुस्मामा त स्टेसनै हुन्छ, त्यहीँ झर्थ्यो डाइरेक्ट।
हो, कुस्मा स्टेसन होइन सर, र त्यसपछि कति मिनटमा बागलुङ, त्यहाँबाट चट्ट उता
बेनी बेनी सिधै बेनी हुन्थ्यो त।
बेनी बागलुङ।
उहाँ कोरियाको मुगुवा ल्याएर हाल्ने भनेको थियो त।
के चिज दाइ?
मुगुवा के मुगुवा।
ए मोगोमा अब हाल्ने भयो यिनीहरूले। अब पाइपमा ग्यास पनि जोड्या हुने यिनीहरूले।
त्यो कोरिया भएकाहरूले त्यो केटी यसै लिएर हाल न, हामीलाई के मतलब हो र?
यो मन्जिल दाइ पनि लड्न खोजिरहनु भएको छ आज, जोसँग पनि झगडा गर्ने लड्न खोज्ने हो कि के हो दाइ तपाईँ खास? पुरै के हो चलिरहेको छ क्या जाँगर जोस तपाईँलाई आज?
होइन यार, खालि कोरिया भने कोरिया भने यार, हामी मलेसिया भएको मन दुख्दैन।
तर होइन ठिक छ, त्यो केही भएन। तर मन्जिललाई तपाईँलाई मैले याद गरिरहेको छु होइन, तपाईँ पहिला यसरी आएर बोल्ने मान्छे होइन, अहिले एक डेढ महिना भयो तपाईँ चट्ट यसो के हो खास? प्रफिट भाइ बोलेको मन पऱ्यो, प्रफिट भाइ जस्तो बन्नु पऱ्यो, भएन यसरी त यार पछि परिँदो रहेछ भन्ने लाग्यो हो तपाईँलाई?
त्यस्तो होइन भाइ,
यो यहाँ चाहिँ फेरि एकजना सुवेदी भन्ने सर आउनुभएको रहेछ। देखि सुवेदी मेरो पावर भन्ने सर त होइन नि उहाँ चाहिँ, यो अर्कै सुवेदी पर्नुभयो के हो?
बुढा मलाई पार देखाएका एक दिन कहिले हो जमानामा हो नि।
ए हजुरै हो। ए देखि सुवेदी मेरो पावर भन्ने।
प्रकाश दाईलाई जहाँ पनि मान्छे रिमुभ हान्दाको हैरान, बिहान टिकटकमा गएको मान्छे फेरि माथि बसेर कमेन्ट दाई कमेन्ट नपढ्ने, दाई बाजे लेख, दाई बाजे लेख भने ए लेख्यो पख्लास, यहाँ त मेरो पावर चल्छ नि मान्छे ठोक्दै।
बुढाले 5% हानेको बेलामा राति परिएछ क्या हो त्यो दिन।
प्रकाश दाईलाई
अनि त्यो तिन कुन हो विष्णु बसाल सर बोल्न खोज्नु भएको थियो क्या, बोल्न दिन्न एकछिन भनेको पार देखाइहाल्यो बुढा। त्यही हो, अरू केही नै होइन।
उम्।
ए भनेपछि तपाईँलाई त्यो झट्का सन्चो हुनलाई लगभग 2 वर्ष लागेको छ झन्डै। बल्ल त्यसपछि आज सुने मैले त।
त्यति बोल्दैन, टिकटकतिर चाहिँ हुन्छु प्रायः जसो, माथि आएर चाहिँ बोल्दैन, तल चाहिँ सुनिरहेको छु।
तर सातो त गएको थियो तपाईँको त्यो दिन।
सातै फुक्नु पऱ्यो नि, कहाँ सात मात्रै जाने हो?
त्यही त।
मेरो भन्नुभएको अब क्लब हाउसबाट रुमबाट रिमुभ गरेपछि त सातो गयो भनेर कसरी भन्न मिल्यो र?
ए यो तल मात्रै झार्नु भएको होइन र?
फेस टु फेस बोल्न सक्नु पर्थ्यो नि त। रिमुभ गरे हो बुढाले, बोल्न सक्नु पर्थ्यो नि त। अब बोल्दैन भने कसरी सातो गयो गएन भनेर कसरी अनुमान लगाउन सकिन्छ?
ए यहाँ डायलग लेखिसक्यो, त्यति बेलाको डायलग सबैलाई थाहा छ।
फेस टु फेस बोलेर त्यो त तपाईँ एलेक्सर मोडमा हुनुहुन्छ, अब अर्को मोडले तपाईँलाई के अरे रुमबाट रिमुभ गरेर अनि ए पावर देखाएँ म देखिस् मेरो पावर भनेर भन्दैमा चाहिँ त्यो हुँदैन नि त।
होइन होइन, त्यो यो कुरा त फेरि हामी
पावर देखाउने नै त्यति त हो नि, अरू कसरी देखाउने?
त्यो सिरियस कुरा भएन। अब दाइलाई पनि त्यति बेला रियलाइज भइसक्यो होला पछाडि धेरैले।
तल सुनिराख्नु भएको छ, बुढाले मलाई पावर देखायो भन्नुभयो। बुढा भन्ने शब्द सुनेपछि फेरि पनि दोहोरिने हो कि भन्ने डर छ।
आपत।
बुढा भनेको मन पर्दैन, गाह्रो।
यो बुढा भन्ने शब्दबाट त्यति साह्रै किन हो?
होइन, मलाई त प्रफिटै भन्दा पनि माया गरे जस्तो लाग्छ। लाटो दाइले प्रफिटै चोर हो भनेर लेख्दा झन् धेरै माया गरे जस्तो लाग्छ। अब अर्कोले डाकु भन्छ नि एउटाले, ए झन् धेरै माया गरे जस्तो लाग्छ। तपाईँहरू त के हो बुढो बुढा भन्दाखेरि पनि बुढै भइसकेका मान्छेले बुढा भन्दा पनि तपाईँहरूलाई टेन्सन छ, के हो यो खास?
के गर्नु प्रफिट?
के गर्नु भन न, के गर्नु पर्यो भन न।
यो फेरि हाम्रो मन्त्री राजा एकताका कसैले भाइ भन्ने हुन्थेन, ओहो ज्वरो आउँथ्यो मान्छेलाई।
हजुर त्यो कुरा नगरिस्यो न, त्यो छोडिदिनु न। हजुरको कुरा गरिस् न, भन्नु त।
जे होस् हाम्रो मन्त्री राजासँग पनि रमाइलो कुराहरू हुन्थ्यो होइन त्यो बेला। त्यसपछि हराउनु भयो तपाईँ, हानाहान पनि हुन्थ्यो दाजुभाइहरू।
हजुरको कुरा सुन्नु त म आइरहेको हुन्छु नि हजुर। हजुरको कुरा सुन्न म आइरहेको हुन्छु।
अनि के छ त आजकल तपाईँ के गर्दै हुनुहुन्छ राजा? पैसा कतातिर सक्दै हुनुहुन्छ?
पैसा सबै डुबाइ, सबै पैसा डुबाएपछि अब त्यतिकै अब के गर्नु, हेर्ने बस्ने। हजुरहरू यसो क्लब हाउसमा आएको छु होइन, यसो कुनै स्टक किनेर यसो उड्ला कि यसो हल्का कमाउला कि भनेर आएको, अरू के होइन।
फेरि तपाईँहरू त प्लेयर खोज्दै हिँड्ने मान्छे हो नि त।
गुफल गुफल 850 भयो नि त, इन्ट्री पोइन्ट 850।
हो गुफल, त्यतिखेर त मैले सजग गराएको हेर्नुहोस्, फाइनेन्समा जस्तो र्याली आएको छ त्यस्तै प्यानिक फल पनि आउँछ भनेर म त तपाईँको त्यो दिपेन दाईको रुममा लगभग 5-6 महिना मोडमै बसेर बोले हो म। हेर्नुहोस् फाइनेन्स फाइनेन्स बुम बुम भनेर। जब आफू फाइनेन्सबाट निस्किएपछि त्यहाँ फाइनेन्सको कुरै गर्न छोडिदिया, जानै छोडिदिया। हेर्नुहोस् तपाईँहरू पनि निस्किनुहोस् भनेर चाहिँ अलर्ट गराएको। तर मान्छेहरूलाई त्यहाँ के भएको छ भन्दाखेरि आज हाले 3 दिनमा 25%, 30%, खातामा आउँदा 20%मा फाल्न पाइने माहौल त बनाइदिएको थियो नि त तिनले। टिएमएसमा यहीँ क्लब हाउसमा बसेर दाइ यो स्टक सर्किट हनाइदिनुहोस्, ल सर्किट, दाइ जेएफएल हान्नु पर्यो, ल जेएफएल सर्किट, दाइ गुफल गुफल सर्किट, दाइ मेरो यति खाइदिनु न, ओके राख भाइ, दाइ मलाई यति दिनुहोस् न, ल ला भाइ, थियो नि त त्यतिखेर त दाइ। त्यहाँबाट प्रष्ट भइसकेको थियो अब भनेको यो चिज यो सकिन लागेको छ, यसको क्लाइम्याक्स पुगिसक्यो अब। ट्विस्ट आएको थियो कि त्यहाँ केही। तर के गर्ने, मान्छेहरू फेरि त्यस्तै बेला हो फस्ने, एकदमै अप्टिमिस्टिक हुने त्यही बेला हो। अब के गर्ने हो त्यस्तै।
हामीहरूलाई त त्यो रुममा जाने बित्तिकै ठोकिहाल्थ्यो ब्लक, तल झारिहाल्ने, बोल्न नदिने।
टोक्थ्यो हेर्नुहोस्,
म्यासेज लेख्यो कि आर्मी अरे, अझ आर्मी है, फाइनेन्स आर्मी।
आर्मी हेर्नुहोस्, हरियो कोट लाएर टाई लाएर अब
हैट, अँ जर्नल कर्नेल मेजर क्याप्टेन सब थिए।
बिचरा दाजुहरू बिचरा दिदीहरू सबैजना पैसा डुबाएर बस्या छन्। अब कहाँ कहाँ स्टक कहाँ झरे हेर्नुहोस्। कहिल्यै पनि तपाईँको ठुलो पैसा लगानी गर्ने मान्छेले तपाईँ हाम्रो लागि कमाइदिन आएको हुँदैन। तपाईँ हामी जस्ता साना साना मान्छेहरू बटुलेर भिडाउने बरु उसले हेर्नुहोस् होइन। यति कुराहरू बुझ्न अझै ढिला गर्दै हुनुहुन्छ बजारमा।
दुई तिनजना म्याडम पनि थिए त्यति बेला। म्याडमहरू पनि ओहो, दाजु विरुद्ध कसैले के बोल्यो कि विरुद्ध त के बोल्ने, उहाँको इज्जतमा अलिकति आँच आउने कुरा नि गऱ्यो भने म्याडमहरू खनिएर बितिगा
युट्युबमै छ दाइ त्यो त, युट्युबमै छ दाइ, तपाईँको पुरै अडियो छ।
डिबिना।
हो नि।
अहिले त्यो अडियो ल्याएर सुनाइदियो भने के गर्छन्? थर्काउने कहाँको
अब आँखा नोच्ने कुरा गर्दै हुन्छ, आँखा नोच्ने कुरा हेर्नुहोस्।
पुज्ने पुरै धुपबत्ती बालिदिन्थे कहाँको। मैले नि बाल्या हो 5 महिना त, मैले बालिनँ भन्दिनँ दाइ हेर्नुहोस्। त्यसपछि म त अब साइड लगाइदिएँ, अब भाइ धेरै चढाउनु हुँदैन, नत्र त आफै चढिनेवाला छस् भन्ने भएपछि निस्क्या हेर्नुहोस् दाइ। ल ठिक।
आज मैले एउटा पाहुनालाई नियुक्त दिएको थिएँ, हुन्छ हुन्छ सर भनेर त भन्नुभएको थियो, खोइ।
लु कस्तो प्रतिभा बोकेर आउन आँट्नु फेरि हरिजी जस्तै त होइन नि।
हरिजी जस्तै होइन, हरिजी नै हो, कस्तो हरिजी जस्तै हो फेरि।
ए
अब हजुरको र हरिजीको फेरि दुईटा भएपछि अरू कोही चाहिँदैन।
ए एलेक्स, त्यो मेलम्चीतिर पनि ट्राउट पाउँछ भन्ने कुरो सुनेको थिएँ, के हो?
मेलम्चीमा पहिला पहिला ट्राउट अत्यधिक थियो अरे। मेलम्चीमा खोइ कहिले हो, 72 हो कि कहिले हो, 77मा कहिले बाढी आएछ एकचोटि, अनि त्यो बाढीले ट्राउट स्राउट सब बगाएर लग्छन्। एक दुई ठाउँमा त अझै पनि छ क्या हो। ओ लक्ष्मी सरले भन्दै हुनुहुन्थ्यो त अस्ति नै कहाँ मेलम्चीमा ट्राउट छ भनेर।
एउटा लोकेसन नै पठाउनु भएको थियो अझ भएन भनेर। हजुर आउनु क्या एक दिन अब सर लाएर शुक्रबार आउनुहोस्। अब यो नेप्से भन्ने यस्तै हो।
सोच्न त सोचिरहेको छु दाइ। यसो अब घर।
अहिले त बाटो पनि पुरा एवान भएछ।
ए,
2 घन्टा पनि 1.5 घन्टामा काठमाडौँबाट 1.5 घन्टामा मेलम्ची।
कुन बाटो दाइ यो बनेपा हुँदै?
बनेपा होइन, त्यो के हो,
दर्शक पौवा।
नाङ्ले बारे भन्ने।
नाङ्लेभारी। अँ, दर्शक पौवा हुँदै नाङ्लेभारी हुँदै तल।
अँ अँ हो, त्यो बाटो 1.5 घन्टामा।
अँ, त्यो ठ्याक्क कलबर्टको पुल अगाडि निस्किन्छ होइन?
उम्।
त्यहाँ दुइटै बाटो ढलान गऱ्यो त्यो बाटो।
त्यो बाटो, त्यो 1.5 घन्टावाला बाटोमा 10 मिनट जति, त्यो 5-7 मिनटको बाटो चाहिँ अलिकति।
अफ रोड छ, अरू सबै ढलान।
अँ अरू सब ठिकठाक।
ढलान गर्दै थियो लास्ट टाइम म जाँदाखेरि चाहिँ ढलान गर्दै थियो हाना।
त्यसो गर्न त अब एकदमै पानी पऱ्यो भने अलिअलि समस्या हो, नत्र भने खासै हुँदैन। अब म त हिजो उसो इबीमा आएको त्यहाँबाट काठमाडौँबाट, त्यो इबी त राम्रोसँग आएको थियो भनेपछि अरू आइहाल्छ नि।
अनि त्यो इबीलाई चाहिँ नि कम दाँजेको छन् दाइ यहाँनिर, I don't know किन, तर पावर चाहिँ नि इबीमै हुन्छ। टर्क।
सुन जल्छ कि जल्दैन सतीश दाइ?
के अरे, के अरे?
सुन
के गर्छ?
जल्छ कि नै?
जलाउने?
जल्ने जल्ने दाइ।
जल्ने त के पग्लिएर त्यो भाफै बनेर जाने हो। त्यस्तो चाहिएको।
पग्लेर हावा भएर सकिन्छ दाइ सुन?
सकिन्छ सर।
हो र?
त्यसलाई सही टेम्परेचरमा चाहिँ नि पगाल्नुपर्छ, हावै हुन्छ।
Okay okay.
पर्फिटेलले नेप्सेको सेयर जति बेचेर सब सुन किनेको, अब लाएर पुरै हावै हुन्छ भने चिन्ताले सतायो क्या फेरि।
तनावमा छु दाइ म अहिले। तनाव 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 भइसक्यो दाइ हेर्नुहोस् यहाँ। मेरो त तपाईँको 160 परेको छ दाइ हेर्नुहोस्, यतापट्टि सेयर बढ्यो उता 160को चिज कहाँ पुग्यो, टेन्सन छ दाइ मलाई, धेरै गाह्रो भइरहेको छ। अब 2 दिन त सुत्दा पनि सुतिनँ दाइ। सतीशजी पनि हावा रे यार, सतीश दाइलाई इन्भेस्टमेन्ट ब्याङ्कर माथि आउनुहोस् तपाईँ यार, त माथि आउनुहोस्, तल बसेर हावा लिएर हुँदैन।
उहाँले खालि पगालेको मात्र सुन्नुभयो होला नि त।
हुनसक्छ।
सिमेन्टीमा आगो लाग्छ कि लाग्दैन ढलानमा?
सिमेन्टीमा आगो
अँ, लाग्छ कि लाग्दैन?
पक्कीमा लाग्दैन दाइ, त्यो फुरफुरमा चाहिँ लाग्छ होला जस्तो लाग्छ, लागेको लागेको अरेको कता कति देखेको पनि छु दाइ।
ए, सिंहदरबारमा कसरी लाग्यो? पुरै ध्वस्तै भयो त संरचना, होइन?
सिंहदरबारमा भनेर तपाईँको सिमेन्टीका पिल्लरै जल्ने त होइन नि त, ध्वासिएका मात्रै हुने दाइ त्यो पक्की भइसकेपछि त।
ए, पक्की पक्की चाहिँ नि जल्दैन भन्न खोजेको त्यही हो।
पक्की चाहिँ जल्दैन जस्तो लाग्यो।
जस्तो लाग्छ कि।
होइन, जल्दैन, पक्की जल्दैन दाइ।
किन जल्दैन? जल्छ, सिमेन्टी बल्दैन? बल्छ, मजाले बल्छ।
सिमेन्टी त बल्छ, तर पक्की भइसकेपछि यसो झिरझिर झिरझिर मात्र हुने हो दाइ।
पक्की भएपछि पनि बल्छ। प्रुफ तिमीलाई चाहिएको छ भने इन्डियन एयरलाइन्सको अस्ति झरेको थियो नि, हो त्यहाँको राम्ररी त्यो भिडियोहरू हेर होइन, अनि थाहा।
हो र? त्यसमा त त्यो केही ग्यास स्यासहरू पनि आएर होला नि त फुटिसकेपछि।
आगो भनेको के त्यो सलाइले लाउने आगो सोच्यौ कि पुरै दन्दनी आगो लाग्ने सोच्यौ?
यहाँ हेर्नु, no gold can't be vanished or destroyed by fire.
भगवानले हत्या र बलात्कार।
Search गरेर आइसक्नु।
Gold is a noble metal, meaning it does not react with oxygen and is not flammable. यो इङ्ग्लिस पढ्न जान्दिनँ यार, त पढ्नु चाहिँ। मेल्ट भएर पग्लेर मात्र बग्ने होला कि ज्वालामुखी जस्तै दाइ।
मेल्ट भइसकेपछि अनि अझ हिट गऱ्यो भने चाहिँ के हुन्छ? लिक्विड स्टेट पछि के स्टेट आउँछ?
भेपर के भन्छ दाइ? त्यही त, सोलिड लिक्विड अनि त्यसपछि त ग्यासै भएर जाने हो। भगवानले हत्या र बलात्कार देखिरहेको छ तर केही गर्न सक्दैन, र तिमीहरू अझै भन्छौ यो सृष्टि भगवानले चलाइरहेको छ।
हो हो, प्रकाश त आइसक्नुभयो त्यहाँ थर्मोडाइनामिक्स गाइज भन्दै।
प्रकाश दाईको कुरा सुनिँदैन, यहाँ पनि रिमुभ हानिदिने प्रकाश दाईले। क्लब हाउसमा रिमुभ अभियान चलाउनुपर्छ प्रकाश दाई तपाईँले। दिउँसो बुल बेलुका बियर।
दिउँसो बुल बेलुका के अरे भाइ?
दिउँसो थाहा छैन,
ट्याङ्की फुल।
एकचोटि हाँसौँ भने यार, फेरि भाइले के भन्दैन यार।
दिउँसो बुल बेलुका बियर हो यार त यार।
उम्, कसलाई भने?
तपाईँ त फेरि त्यो म भुटेको मकै खानेलाई फेरि के बियरको कुरा।
भुटिया मकै पोलिया मकै कहिले खा भयो हुन्छ।
ए केटा हो, राति खाने होइन कि सुत्ने बेला भुटिया मकै यार। टाइम हुन्छ होला नि त, राति सुत्ने बेला कालो चिया खाएर सुत्ने, बिहान उठेर रक्सी खाने।
केटाहरू धेरै धेरै नजिस्काउ त दाइलाई।
सबै सिकाउनु पर्छ यार, कहिलेसम्म सिकाउनु हो? सधैँभरि त म क्लब हाउस नआउन सकुला मान्छेलाई।